$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
Dollar पायो, युरो पायो, पाउन्ड खान पायो भन्दामा आमामाथि गद्दारी गर्ने, मातृभूमिमाथि गद्दारी गर्ने यस्ता गद्दारहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ क्या। चार पाटा मोडेर थानकोट कोटाउनु चाहिँ यिनीहरूलाई हो।
अहिले एमसीसी पनि बन्द गरिदिएका छन्।
अनि गलत अमेरिकाले नै भनिदियो भने अब गगन थापालाई थानकोट कटाउने नकटाउने हो, नागरिकता खोज्ने कि नखोज्ने हो, सम्पत्ति राष्ट्रियकरण गर्ने कि नगर्ने हो। म त के भन्छु भन्दा ट्रम्प अमेरिकी सरकारलाई अझ निकालिदिनु पर्यो, अझ नागेजार बनाइदिनु पर्यो। यिनीहरू कसले कति डलर घिचेछन् हेर्नुहोस्।
त्यो त आधिकारिक विभिन्न वेबसाइटहरूमा मजाले नाम दिइरहेछ।
अनि नेपाली जनताले हिसाब किताब हो, नेपाली जनताले अब हिसाब किताब गरेर यिनीहरूलाई घर घरबाट थुत्नुपर्छ।
अमेरिकाले नेपालमा यो सङ्घीयताको लागि छुट्याइएको लगायत अन्य धर्मनिरपेक्षताको लागि छुट्याइएको रकमहरू चाहिँ ठगी भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को ठगीहरू मिडिया मार्फत छरपष्ट पनि गर्दै आएका छन् र अहिले एमसीसी पनि बन्द गरिदिएका छन्। अहिले अब यो एमसीसी पनि रोकिएको छ, जस्तो सङ्घीयताको लागि दिएको रकमहरू ठगी हो भनेर एकपछि अर्को भण्डाफोर गरिरहेछन्। यसले चाहिँ अब को को नाङ्गिँदैछन्, के हुँदैछ यो खासमा?
ल हेर्नुहोस् त कति ठुलो अपराध यिनीहरूले गरेको कि आफ्नो देशको स्थापित सनातन धर्मलाई सिद्ध्याउनको निमित्त चाहिँ डलर खाएर चाहिँ तपाईँको चाहिँ यो कुकर्म गरेका रहेछन्। हेर्नुहोस्, अलि अगाडि नै भारत चाहिँ तपाईँको चाहिँ ले त बोलेको थियो यो विषयमा। हेर्नुहोस् कि नेपालमा धर्मनिरपेक्षताको निमित्त अमेरिकाले ठुलो धनराशि खर्च गर्यो। अमेरिकी दूतावासको विज्ञप्ति पनि आयो त्यो होइन भनेर। तर आज ट्रम्प स्वयंले नेपालकै नाम लिएर अमेरिकाको दूतावास आधिकारिक हो कि अमेरिकाको राष्ट्रपति आधिकारिक हो, उनले त पढेर फेरि कागजै पढेर नेपालको नामै लिएर 20 मिलियन र 19 मिलियन गरेर 39 मिलियन पैसा त नेपालमा सङ्घीयता कार्यान्वयन गर्नुको निमित्त र धर्मान्तरण गर्नुको निमित्त, धर्मनिरपेक्षताको निमित्त खर्च भएको यो ठगी हो र क्रिमिनल युएसएडलाई त क्रिमिनलै भनेर चाहिँ तपाईँको चाहिँ घोषणा गरिसकेको छ। भनिसके पछाडि हाम्रो चाहिँ तपाईँको चाहिँ देशभित्रकै हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी अगुवा अलिक बौद्धिक हो कि भनेर देखिने मान्छेहरू समेत यसरी डलरबाट इन्जेक्टेड भएर चाहिँ देशकै विरुद्ध चाहिँ तपाईँको घात गर्न लागिपरेका रहेछन्। त्यो पैसा कति पार्टीको खातामा पुग्यो होला, पार्टीका नेताहरूले कति चाहिँ तपाईँको झम्पारे होला। हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको यी दुई चारजना चाहिँ त सुकिला मुकिलाले मात्र त खाएका छैनन्। हेर्नुहोस्, हुँदा हुँदा ठुला ठुला चाहिँ तपाईँको कुरा गर्ने मिडियामा आएर म जस्तो कोही छैन भन्नेहरूले समेत चाहिँ तपाईँको चाहिँ घ्राप्प पैसा ल्याएर चाहिँ कसले सञ्चालन गरेको भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, ठुला ठुला कुरा गर्थे उनीहरू, म जस्तो राष्ट्रवादी देशभक्त कोही छैन, म जस्तो सज्जन हुन मैबाट सिक्नुपर्छ भन्नेहरूले पनि चाहिँ तपाईँको चाहिँ त्यसरी खाएको भनेर अहिले म सामाजिक सञ्जालमा देख्दैछु। त्यो कति सत्य हो के हो होइन, अब उहाँहरूले त्यो कुरा खुलाउनु पर्छ होइन। नेपाली जनताले छोड्दैन यो विषयमा पनि। हेर्नुहोस्, नेपाली जनता सचेत भइसके, अब कसलाई प्रहार हुने हो त्यो प्रहार हुन्छ एउटा। अर्को कुरो चाहिँ अब चाहिँ तपाईँको जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अमेरिकी राष्ट्रपतिज्यूले नै संसारमा अमेरिकाले यो चाहिँ ठगी धन्दा युएसएड मार्फत चलाएको कुराको सन्दर्भमा पहिलो कुरो त पहिलो कारबाही त उहाँले युएसएड बन्दै गरिदिनु भयो, हेडक्वार्टरै त्यहाँबाट सुरु गर्नुभएको छ। अरू अरू देशको पनि करिब 150-200 देश, 150 करिब करिब देशको चाहिँ युएसएडको चाहिँ कार्यालय बन्द भएको छ। नेपालमा यी चाहिँ डलर घिच्नेहरू सब अहिले चाहिँ तपाईँको चाहिँ झोक्राएर बसेका छन्। त्यो अष्टमीको खसी जस्तो झोक्राएका छन् क्या सब डलर घिच्नेहरू। तारे होटलमा हिजोदेखि चाहिँ तपाईँको हुस्की हाल पल्केकाहरू त्यो नआउने भयो, उपहार त्यो नआउने भयो, छोराछोरीको स्कलरसिप नआउने भयो, ल्यान्ड क्रुजर गाडी, प्राडो गाडी हेर्नुहोस्, फर्चुनर त्यो नआउने भयो। अब हिजो त्यो मोज गरिरहेको मान्छे अब लुहुर लुहुर चाहिँ जुत्ता लाएर चाहिँ तपाईँको चाहिँ रोडमा सडकमा हिँड्न त सक्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा अब यी सबैको पनि नाङ्गाझार भयो क्या। को को पानी मुनि पानीमाथि रहेछन्, टेलिभिजनमा गएर बोल्दाखेरि के बोल्दा रहेछन्, वास्तवमा यिनीहरूको चाहिँ खेल के रहेछ भन्ने कुरा नि अब छरपष्ट भयो। हेर्नुहोस् कति डलर घिचेर चाहिँ यिनीहरू यस्ता गर्दैछन् भन्ने। त्यही गर्दा अब डलर घिचुवाहरूको पनि अब हामीले होइन क्या, अमेरिकाले नै अब लिस्ट निकालिदिन्छ, आइरहेछ आउन त बरर निकालिदिइरहेछ। म त के भन्छु भन्दा ट्रम्प अमेरिकी सरकारलाई अझ निकालिदिनु पऱ्यो, अझ नागेजार बनाइदिनु पऱ्यो यिनीहरू कसले कति डलर घिचेछन्। हेर्नुहोस्, अनि नेपाली जनताले हिसाब किताब हो, नेपाली जनताले अब हिसाब किताब गरेर यिनीहरूलाई घर घरबाट थुत्नुपर्छ।
त्यो त आधिकारिक विभिन्न वेबसाइटहरूमा मजाले नाम दिइरहेछ।
डलर घिच्ने अनि चाहिँ तपाईँ नेपालको धर्म परिवर्तन गर्ने, डलर घिच्ने अनि मिडियामा ठुला कुरा गर्ने होइन, अरूलाई मान्छे नगन्ने, अनि आफू चाहिँ त्यस्तो चाहिँ बिक्री हुने, अनि त्यत्रा व्यापार व्यवसाय गर्ने। यहाँ त के हुँदो रहेछ भन्दा जसको डलर खायो त्यो त उसको गुणगान गाउने, नेपालीको त कुरै छैन, देशको त कुरै छैन। यत्रो जन्म दियो, डलर पायो, युरो पायो, पाउन्ड खान पायो भन्दामा आमामाथि गद्दारी गर्ने, मातृभूमिमाथि गद्दारी गर्ने, यस्ता गद्दारहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ क्या। चार पाटा मोडेर थानकोट कोटाउनु चाहिँ यिनीहरूलाई हो। हेर्नुहोस्, तर अब त्यो थानकोट कोटाउने भन्ने विषय पनि अब हिजोबाट बन्द भयो भन्ने सुन्यो।
अब त्यत्रो एमसिसी विरुद्ध हुँदैन भनेर त्यत्रो भाटा खानुभयो तपाईँहरूले।
हेर्नुहोस्, ल हेर्नुहोस् त, त्यत्रो भाटा खाइयो एमसिसीको विरोध गरेर। अब अहिले ट्रम्पले हेर्नुहोस् त, यो त नराम्रै चिज रहेछ, राम्रो भए त बन्द गर्थ्यो त, नराम्रै चिज रहेछ र बन्द गर्थ्यो उनले। हेर्नुहोस्, यहाँ हामी तिनजना एमसिसीवादी भनेर बहस गरेको नि सुन्यो, योगेश भट्टराई, रामकुमारी झाँक्री, गगन थापाहरूले थानकोट कटाइयोस् भने पनि सुन्यो। अब थानकोट कटाउने नकटाउने ट्रम्पले नै भन्दैन यो गलत परियोजना भनेर, नत्र त यो क्यान्सल हुन्थ्यो त। अनि गलत अमेरिकाले नै भनिदियो भने अब गगन थापालाई थानकोट कटाउने नकटाउने हो, नागरिकता खोज्ने कि नखोज्ने हो, सम्पत्ति राष्ट्रियकरण गर्ने कि नगर्ने हो उहाँको। हेर्नुहोस्, त्यस कारणले गर्दा यो त सबै के रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ जसको चाहिँ तपाईँको चाहिँ खाना उसकै गाना गाउने रहेछ यहाँ त। हेर्नुहोस्, जसले दाना पानी दियो उसकै गाना गाइदिने, अहिले भएकै त्यो रहेछ। त्यस कारणले गर्दा यहाँ उनीहरूले नै नागरिक समाजको अगुवा भनेर घोषणा गरिदिने, उनीहरूले नै टेलिभिजनमा अन्तर्वार्ता दिने व्यवस्था मिलाइदिने, राष्ट्रिय टेलिभिजनमा गएर ठुला ठुला टेलिभिजनमा गएर उनीहरूले नै चाहिँ त्यो इन्टरभ्यूको बुस्ट पनि गरिदिने। हेर्नुहोस्, अनि समाजका पनि प्रतिष्ठित व्यक्तिहरूलाई बोलाउने, कति दिन पर्ने हो संस्था मार्फत दिने, बोल्न लगाउने, समाज भाँड्न लगाउने, हो यस्ता कुराहरू चाहिँ अहिले भइरहेको रहेछ। जुन कुरा चाहिँ अमेरिकाले नै उदाङ्ग बनाइदिइसके पछाडि हेर्नुहोस् त, कमसेकम यिनीहरूको यही जुनीमा चाहिँ तपाईँको नाङ्गा झार धोती खोलियो नि। अब यिनीहरू समाजमा कसरी हुन्छन् होला, यिनका छोराछोरीले के भन्छन् होला? हेर्नुहोस् त, त्यो बाउलाई देखेर तपाईँले त डलर खाएर नेपालको धर्म बिक्री गर्नुभएको रहेछ भनेर त्यो छोराछोरीले बाउकै मुखमा थुक्नु दिन आयो क्या, बाउकै मुखमा। श्रीमतीले बेलुका बेडमा सुत्न आउँदाखेरि लात्ता लानेर चाहिँ तपाईँ झार्ने स्थिति आयो आफ्नै श्रीमानलाई। धर्म चाहिँ परिवर्तन गर्नको निम्ति डलर खाने। अनि अहिले यो देशमा सङ्घीयता काम छ कि छैन भन्ने कुरा थाहा भए भएन। अब त्यो डलर रोकिएपछि अब के तलब खुवाउने भन्नुहोस् त, त्यता डलर आउँदो रहेछ। त्यही भएर पो यहाँ सङ्घीयता राम्रो राम्रो भनेर चाहिँ तपाईँको चाहिँ भजन गाउने रहेछन्। हेर्नुहोस्, त्यति मात्र होइन, यहाँ कति चाहिँ तपाईँ स्कलरसिपमा पढ्न गएका छन् सङ्घीयताको सन्दर्भमा। हेर्नुहोस्, कोही स्विजरल्यान्ड, कोही नर्वे, कोही डेनमार्क, यो सङ्घीयता कार्यान्वयन गर्ने कसरी भनेर सिक्नलाई स्कलरसिपमा गएका छन्। हेर्नु, चाहिँ तपाईँ डलर युरो पाउन्ड खाएर। हेर्नुहोस्, त्यति मात्रै होइन, नेपाल सरकारकै चाहिँ उपसचिव चाहिँ सहसचिवहरू पनि करिब करिब चाहिँ तपाईँ 60-65 जनाले यो सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ भनेर 2 वर्ष 3 वर्ष चाहिँ स्विजरल्यान्डमा गएर, डेनमार्कमा गएर, नर्वेमा गएर चाहिँ तपाईँको चाहिँ पढेर आए। उल्टो पढ्ने पनि पैसा पनि ल्याउने। हेर्नुहोस्, यहाँ त्यसै तलब खाने हिसाबले पनि बिदा पनि मिलाउने। हेर्नुहोस्, त्यसो समेत गऱ्यो भनेपछि कति गद्दार गर्दा रहेछन् हाम्रा चाहिँ तपाईँको चाहिँ यही देशभित्रकाले। हामी त भन्थ्यौँ ए अमेरिकी साम्राज्यवाद छिर्यो, भारतीय विस्तारवाद छिर्यो, चीन छिर्यो, के छिर्यो, विदेशीले चाहिँ तपाईँको चाहिँ छिरेर के गर्न सक्थ्यो र? तर हाम्रो यहीँभित्र चाहिँ ऐजेहरू रहेछ, हाम्रो यहीँभित्र चाहिँ तपाईँ यस्ता चाहिँ तपाईँको भ्रष्टहरू रहेछ, अनि पो चाहिँ तपाईँको मुलुक आज अवस्थामा पुगेको रहेछ त। त्यसले गर्दा नेपाली जनताले ढिलै भए पनि बुझ्ने मौका पाए। हो यही कुराले पनि अब यी बौद्धिक भनाउँदाहरूको पनि धोती खोलियो, यी नेताहरू भनाउँदाको पनि अमेरिकाले एकैचोटि धोती खोलियो। हो यति नै बेला हो। अब राज संस्था पक्षधर यो 600वटा सङ्गठन छ अरे नेपाललाई हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू, करिब करिब त्यो 600-700वटा सङ्गठन छ अरे नेपाललाई हिन्दू राज्य चाहिन्छ भन्नेहरू। फेरि हेर्नु नि, यिनीहरू मिल्न नसकेको। फेरि हेर्नुहोस् है, यता हिन्दू राष्ट्र चाहिन्छ भन्छ एउटा थरी, अर्को थरी हिन्दू अधिराज्य भन्छ। यो हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भन्ने पनि मिल्न सक्दैन क्या, समस्या चाहिँ यहाँ।
अब राजाले आह्वान गर्न पर्यो, तिमीहरू यो चाहिँ तपाईँको चाहिँ विभिन्न एजेन्डा बोकेर पसल थाप्दै नहिँड, सबै एउटाको नेतृत्वमा आऊ। अहिले जस्तो जगमान गुरुङले नेतृत्व गर्नुभएको छ, आऊ सबै। हेर्नुहोस्, अर्को एउटा चाहिँ तपाईँको चाहिँ ललितपुरमा बस्ने, म जस्तो कोही छैन भन्ने, अर्को काठमाडौँमा बस्ने, म जस्तो कोही छैन भन्ने, अर्को भक्तपुरमा बस्छ, म जस्तो कोही छैन भन्छ। हेर्नुहोस्, अनि मेरो राजा भनेको छ अर्कोले, मेरो राजा भनेको छ, म पो त राजा पछाडिको भनेको छ। उही यो दम्बको कारणले बिग्रिरहेको। त्यहाँ राजाले अब सबलाई चाहिँ तपाईँको चाहिँ निर्मल निवासमा बोलाउँदै त तपाईँको चाहिँ के हो तिम्रो कुरा भन्दै ल फलानाको नेतृत्वमा तयार हो भनेर चाहिँ सबलाई चाहिँ एकजुट बनाउनु पनि सक्नुपर्छ। त्यो हुने बित्तिकै एक चाहिँ तपाईँको यो किसिमको भिडियो सन्देश, एउटा सन्देश आएर मिति तोक्नु परेको राजाले। अब यो दिनबाट आन्दोलन भनेर मिति तोकेको दिनले म त 3 दिनभित्र, बढीमा 3 दिनभित्र चाहिँ तपाईँको चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ। निर्मल निवासबाट तपाईँको राज दरबार चाहिँ नारायणहिटीमा चाहिँ तपाईँको चाहिँ राजाको शिरपेचसहित भव्य चाहिँ तपाईँको चाहिँ स्वागत हुन्छ। त्यो गणतन्त्रको स्तम्भ के के छ त्यहाँभित्र त्यो सबै चाहिँ तपाईँको चाहिँ 24 घन्टाभित्र चैट हुन्छ। त्यहाँ के को स्तम्भ चाहियो? जनता छोरछोरी मारेर ल्याएछ, जनता छोरछोरी लुटिया छ, अनि गणतन्त्र स्तम्भ भनेर चाहिँ तपाईँको दरबारभित्र लडिरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ तमाम हुनको निमित्त चाहिँ त्यो मिति तोकेर अब राजाको अन्तिम सम्बोधन आउनुपर्छ। यति गर्दा पनि यिनीहरूले चेतेनन् र त्यो हिजो यिनीहरूले गरेका धोकालाई स्वीकार गरेर विन विन पोजिसनको रूपमा विन विन सबैले जित्ने हिसाबले ल सबै मिलेर हामी कुनै पनि शक्तिलाई माइनस नगरौँ, सबै मिलेर चाहिँ तपाईँको देश बनाऊ भनेर लाग्दैनन् भने त्यो अन्तिम विकल्प राजाले चाहिँ अपनाउनु पर्छ। त्यो विकल्प अपनाएको 3 दिनभित्र यो देशमा राजसंस्था पुनर्स्थापित हुन्छ।
यो पूर्व राजाको यो आह्वानलाई तपाईँले कसरी लिनुभयो?
अब यो देश 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले सम्पूर्ण देशवासी, भाषा, संस्कृति, जात जाति, धर्म, लिङ्ग सबलाई चाहिँ एउटा मालामा उन्ने काम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ भन्दा पृथ्वीनारायण शाहको त्यो एकीकरण चाहिँ राष्ट्रिय त्यो एकता जो छ त्यो चाहिँ फुलबारी एकता थियो। बगैँचामा भएका सम्पूर्ण फुललाई चाहिँ एकै हिसाबले स्याहार सम्वर्धन गर्ने त्यो किसिमको चाहिँ एकता, त्यो भाव पृथ्वीनारायण शाहमा थियो। र हामीले चाहिँ तपाईँको चाहिँ राजा अथवा शाहवंश इतिहास चाहिँ केलाउँदै जाने हो भने त्यस पछाडि हामीले राजा महेन्द्र, त्रिभुवन होइन र वीरेन्द्र, ज्ञानेन्द्रकै नाम लिन्छौँ। र पृथ्वीनारायण शाहले सुरु गरेको त्यो एकतालाई कायम राखेर शाहवंशीय राजालाई चाहिँ त्यो परम्परालाई कायम राख्ने क्रममा दरबार हत्याकाण्ड भइसके पछाडि हेर्नुहोस्, त्यो अप्रत्याशित घटना भइसके पछाडि त्योभन्दा अगाडि प्रजातन्त्रको क्रममा हेर्नुहोस्, आजकै दिन ज्ञानेन्द्रलाई चाहिँ तपाईँको चाहिँ राजा हुने अवसर मिल्यो जति बेला उनी 2-3 वर्षको थिए। हेर्नुहोस्, त्यो पनि देश विषम परिस्थितिमा पर्दाखेरि उनले देश सम्हाले त्यति बेला पनि होइन। अहिले पनि देश विषम परिस्थितिमा पुग्यो। त्यस कारणले गर्दाखेरि जब जब देशलाई सङ्कट आउँछ तपाईँ हामीले बुझिकन थाहा पाइकन इतिहास हेर्दाखेरि चाहिँ त्यति बेला चाहे नाबालक हुँदा होस्, चाहे 78-79 वर्षको उमेरमा पनि ज्येष्ठ नागरिक भइसक्दा पनि चाहिँ देशलाई अभिभावकको भूमिका चाहिँ खड्केको देखिन्छ। हो, त्यही सन्दर्भमा चाहिँ अहिले आज चाहिँ तपाईँको प्रजातन्त्र दिवस, 75औँ प्रजातन्त्र दिवस मनाइरहँदाखेरि हिजो एउटा भिडियो सन्देश मार्फत राष्ट्रको नाममा चाहिँ सम्बोधन गर्नुभएको छ कि अब योभन्दा बिग्रिने ठाउँ छैन। हामीले त्यति बेला चाहिँ जुन ढङ्गले जनताको नासो जनतालाई सुम्प्यौँ र त्यो सुम्पिएको कुरालाई चाहिँ कमजोरीको रूपमा नलियोस्, त्यति मात्रै होइन कि अब त अति भयो, अब म नेतृत्व गर्न चाहन्छु, जनताले साथ दिन पर्यो भन्ने भावको उहाँको त्यो स्पष्ट आह्वान गर्नुभयो।
उहाँले त स्पष्ट आह्वानै गरिसक्नुभयो।
हेर्नुहोस्, र हामी पनि यही दिनको प्रतीक्षामा थियौँ, यही दिनको। अब उहाँले आह्वान गर्नै पर्छ, किनभने यो आह्वान पनि उहाँले कसरी गर्नुभएको छ भन्दा कोशी प्रदेशमा उहाँले जनताको नारी छाम्नुभयो, मधेस प्रदेशमा, त्यस पछाडि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश हुँदै हुँदै गण्डकी प्रदेशमा गएर अस्ति जनताबाट चाहिँ तपाईँ नै चाहियो अब नेतृत्व गर्नको लागि भन्ने जो आवाज आयो सुनिने गरी, त्यस पछाडि चाहिँ उहाँको यो सन्देश आएको छ। अब यो सन्देशले चाहिँ के देखाउँछ भन्दा म दुई तिनवटा कुराहरू देख्छु। एउटा चाहिँ राजाले हिजो जो जनताको नासो जनतालाई सुम्पिएका थिए र शाहवंशी राजाको छोरा राजा हुँदाखेरि विकास भएन, उन्नति भएन, जनतालाई हक अधिकार भएन भन्दा तिमीहरूले तिमीहरूको हातमा शासन दिँदाखेरि चाहिँ त्यो हुन्छ भने म छोडिदिन्छु भनेर छोडिदिएको के, तिमीहरू नेतृत्व गर, त्यो हुँदाखेरि चाहिँ अमन चयन कायम हुन्छ, नेपाली जनताले चाहिँ तपाईँ सुख शान्ति पाउँछन् भने म एक्लो दरबारबाट निर्मल निवासमा छिर्दाखेरि केही फरक पर्दैन, त्यस कारणले गर्दा उनी छिरेका हुन्। हेर्नुहोस् त्यहाँ छोडेर। तर 65 साल पछाडि गणतन्त्र आइसके पछाडि 62-63 को आन्दोलनको चाहिँ तपाईँको चाहिँ जुन स्पिरिट थियो त्यो स्पिरिटबाट चाहिँ तपाईँको चाहिँ यिनीहरू राजनीतिक दलहरू 7बाट 8 भइसके पछाडि जब राजालाई नै फाल्ने तहमा पुगे, उनी पत्रकार सम्मेलन गरेर चाहिँ मध्यरातमा नारायणटीबाट चाहिँ निर्माण निवासतिर लागे। त्यो पछाडिको घटना, त्यो पछाडिको नेपालीको चाहिँ दैनिक जनजीविका, त्यो पछाडिको राज्यले चाहिँ तपाईँको चाहिँ हासिल गरेको चाहिँ तपाईँको चाहिँ उन्नति प्रगति त्यो कहीँ कतै पनि महसुस गर्न जनताले पाएनन्। त्यस पछाडि चाहिँ अहिले जब चाहिँ तपाईँको जनतामा फ्रस्ट्रेसन भयो, फ्रस्ट्रेसनको पनि एउटा लेभल चाहिँ तपाईँको क्रस गर्यो। त्यस पछाडि अहिले हेर्दै जानुहोस्, उहाँले अझै अरू कुरा पनि त्यहाँ प्रश्न पार्नु भएको छ। वैदेशिक ऋण हजार होइन लाखमा, हेर्नुहोस् यो सत्य कुरा हो जो हामी दैनिक भनिरहेछौँ। 26-26 खरब वैदेशिक ऋण लिएर के गर्यौ, हामी दैनिक जस्तो प्रश्न सोधिरहेछौँ। राजाले त्यही प्रश्न सोधे अहिले यिनीहरूलाई, किन यस्तो भयो, उद्योग धन्दा कल कारखाना खै भने उनले, खै त त्यो हामीले दैनिक सोधिरहेछौँ त्यही कुरा। हेर्नुहोस् खै उद्योग धन्दा कल कारखाना होइन। त्यस पछाडि जनता दैनिक चाहिँ तपाईँको चाहिँ लाइन लागेर विदेशी परिस्थिति किन भइरहेछ, उनले यही प्रश्न गरे नेताहरूलाई, जुन प्रश्न हामीले पनि जनताको हैसियतले पनि नेताहरूलाई सोधिरहेका थियौँ भनी। अनि हो यो कुरा त समाजकै कुरा हो नि, उनी जनतामा ठ्याक्कै पसेर जनताको भावना बुझेर जनताको तर्फबाट चाहिँ नेताहरूलाई प्रश्न गरिरहेछन्। र अब चाहिँ एक भएन, दुई भएन, तिन भएन, तिमीहरूबाट यो मुलुक हुँदै भएन, चल्दै चल्दैन भनेर उनले चाहिँ किटान गरेर जनतासँग आह्वान गरे कि मलाई साथ दिनुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब जनतासँग जम्मा दुईटा विकल्प बाँकी छ।
जो राज संस्था चाहन्छन्, राजा चाहन्छन्, यो जुन सदनमा भएका पार्टी, सदन बाहिर भएका राज संस्था, राजा पक्षधरहरूलाई के छ यतिखेर उपयुक्त विकल्प, उपयुक्त बाटो?
हो, अब जनतासँग पहिला म जनतामा जान्छु, किन भन्दा उहाँले जनतालाई आह्वान गर्नुभएको छ। जनतासँग अब बाँकी दुईवटा विकल्प छ कि यिनै दलहरूलाई फेरि पनि निर्वाचित गरेर यिनीहरूलाई नै स्वीकार गरेर देशलाई कङ्गाल बनाउने, सुडान हैटी बनाउने हो कि र आफ्ना छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ विदेश जान बाध्य बनाउने र देशलाई वृद्धाश्रम बनाउने त्यो ठाउँमा पुग्ने हो कि देशलाई फेलर स्टेटको रूपमा इतिहासमा एकपटक चाहिँ एउटा कालखण्डमा नेपाल भन्ने देश थियो रे भन्ने अवस्थामा पुर्याउने हो कि साँच्चै चाहिँ अब देशभित्रै उद्योग धन्दा कल कारखाना खोल्ने र रोजगारी सिर्जना गर्ने हिसाबले कमसेकम परिवारको सबै सदस्य देशभित्रै बस्न पाउन्, होइन? चाडपर्वमा चाहिँ मोबाइल हेरेर मोबाइलमा टिका लाउने परिस्थिति नहोस्, घरमा भएको चाहिँ परिवारको सदस्य कोही छैन भने कुकुरलाई राखेर कुकुरलाई टिका लाउनु पर्ने परिस्थिति नहोस्, होइन? हो यो परिस्थितिबाट चाहिँ गुज्रिएर जो हामी बसिरहेका छौँ यसबाट पार पाउनको निमित्त एकपटकलाई, जम्मा एकपटकलाई चाहिँ राष्ट्र संस्थालाई स्वीकार गर्ने, अभिभावकत्वलाई स्वीकार गर्ने। उनले त्यहाँ के पनि भनेका छन् भन्दा म जस्तो सुकै त्याग्न तयार छु भनेका छन्। हेर्नुहोस्, र उहाँले त्यहाँ प्रष्ट भन्नुभएको छ, ठिक छ कार्यकारी हिसाबले तिमीहरू नै चलाऊ प्रधानमन्त्री, एउटा अभिभावकको हिसाबले चाहिँ राष्ट्र संस्थालाई स्वीकार गर भन्नुभएको छ क्या। त्यो भनेको हेर्नुहोस्, हो नठानियोस्, होइन, इतिहासलाई मेट्ने काम नगरियोस्।
हाम्रो त्याग तपस्यालाई सामान्य नठानियोस्, ख्याल ख्याल नठानियोस्।
त्यस कारणले गर्दा ठिक छ देश तिमीहरू नै चलाऊ, तर अभिभावकत्वको रूपमा चाहिँ जनताको चाहिँ आवाज, जनताको जो चाहना छ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ राज संस्थालाई चाहिँ स्वीकार भयो भन्ने कुरा आएको छ। त्यसले गर्दा म त के भन्छु भन्दा अब जनताले अब एक सूत्रे माग लिएर अब यहाँ जनआन्दोलन 3 त हुन्छ हुन्छ, हेर्नुहोस् भित्रभित्र ठुलो तयारी भइसकेको छ, ठुलो तयारी छ। हेर्नुहोस् त्यसै चाहिँ तपाईँको चाहिँ अहिले राजाको यो किसिमको सन्देश, भिडियो सन्देशै आएको छैन, व्यापक तयारी छ, यहाँ ठुलो हलचल हुनेवाला छ, उत्तल पुत्तल। किन भन्दा अब यो चाहिँ माघ सक्यो, फागुनको पनि पहिलो हप्ता भइसक्यो, 7 गते आज। र नेपालमा इतिहास हेर्ने हो भने फागुन चैत चाहिँ आन्दोलनको निमित्त उर्वर समय हो। हेर्नुहोस् जुनसुकै आन्दोलन पनि फागुनबाट सुरु भएको छ कि चैतबाट सुरु भएर वैशाखमा सकिएको छ कि फागुनबाट सुरु भएर चैतमा चाहिँ त्यसले एउटा चाहिँ उचाइ हासिल गरेको छ, सफलता हासिल गरेको छ।
भनेपछि राजाको यो सानोतिनो तयारीले यो सन्देश आएको होइन, यसलाई सामान्य ढङ्गले नसोच्न।
तपाईँ यो लेखेर राख्नुहोस्, जनआन्दोलन 3 को तयारी भित्रभित्र हुँदैछ र अहिले भएका दलका नेताहरूले यो कुरालाई कम आकलन गरे भने उहाँहरू राजाले त त्यति बेला म देश छोडेर जाने होइन भनेर देशमै बस्छु, देशमै बसेर यिनीहरूको चाहिँ के के गर्दा रहेछन् हेर्छु भनेर देशमै बसे, देश छोडेनन्। तर यिनीहरूले चाहिँ देश छोड्नु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि बेलैमा सचेत हुनु राम्रो। हेर्नु
जस्तो आज प्रधानमन्त्रीले नि एउटा स्ट्याटस लेख्दै रैतीबाट आज जनता भएको दिन भनेर भन्नुभएको छ। यो प्रधानमन्त्री यो राजाप्रति नि व्यङ्ग्य हो कि भनेर एक किसिमले देखिया छ। त्यसै गरी अर्को के भन्नु हो भने राणाले सन्तानका लागि दरबार बनाए, प्रजातन्त्रले चाहिँ जनताका लागि सडक बनाए।
उहाँले भनेको कुरा चाहिँ त्यो कुराले उहाँलाई नै कुरी कुरी गर्छ। 46 साल पछाडि उहाँहरू सत्तामा आइसके पछाडि 62-63 पछाडि अझै उहाँले नेतृत्व गरे पछाडि जनताको छोरो हेर्नुहोस् शीतल निवासमा बसे पछाडि अहिले चाहिँ हो बरु जनता चाहिँ तपाईँको चाहिँ हिजो जनता थिए आज रैती भएको छन्। हेर्नुहोस् बोल्न पाएको छैनन्। हेर्नुहोस् आज चाहिँ तपाईँहरूले रैती बनाउनु भएको छ। यो त बरु जनतै थिए, तपाईँहरूले बोल्न दिनुभएको छैन, मिडिया विधेयक भन्नुभएको छ, के भन्नुभएको छ, अध्यादेशबाट ल्याउँछु भन्नुभएको छ। त्यस कारणले गर्दा त्यो उहाँहरूले आफ्ना नेता कार्यकर्ताको निमित्त त त्यो उहाँहरूलाई चाहिँ राम्रो लाग्ला, नेता कार्यकर्तालाई राम्रै भएको छ होला, तर आम नागरिकको निमित्त चाहिँ हिजो राणा हुँदाखेरि, राणाले शासन गर्दाखेरि बरु यसरी लर्को लाएर नेपालीहरू देश छोड्थेनन् क्या। राजाले शासन गर्दा पनि यसरी लर्कै लाएर चाहिँ हुने खाने मात्रै होइन कि हुँदा खाने हुने खाने सबै देशै छोड्ने परिस्थिति थिएन। हेर्नुहोस् किन अहिले चाहिँ जनताले देशै छोड्न थाले। हेर्नुहोस् हुने खानेले पनि किन देश छोड्न थाले? हुँदा खाने त घाँस बाँस कपासको निमित्त देश छोडे मानौँ, हुने खानेले पनि किन छोड्यो त? त्यसले गर्दा आज हो रैती भएको चाहिँ तिमीहरूको कारणले चाहिँ हामी रैती हुन पर्यो। जनता आज तिमीहरूको कारणले चाहिँ रैती भइरहेछन्, राजाको पालामा रैती भएको होइन, राजाको पालामा त जनतै थिए। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो उहाँहरूले बिल्कुल चाहिँ गलत कुरा। अर्को कुरा भनेको राणाले दरबार बनाइदियो छोरा नातिको निमित्त, अनि त्यही दरबारमा बसेर राज्य शासन सत्ता चलाइरहेको छ त अहिले। राणाले त कमसेकम दरबार बनाइदिएछ क्या तिमीहरूलाई। त्यो मन्त्री क्वार्टर कसले बनाइदिएको पुल्चोकको? राणाले होइन। सिंहदरबार कसले बनाएको? राणाले होइन। अरू यो चाहिँ तपाईँको चाहिँ शीतल निवास कसले बनाइदिएको? राणाले होइन। बालुवाटार कसले बनाइदिएको? राणाले होइन। कसले बनाइदियो यो सबै? राणाले जति बनाएको थियो त्यो संरचनामा तिमीले अर्को के एउटा इँटा थप्न सक्यौ त? बरु राणाले त कमसेकम बनाइदिएर रहेछन्। हेर्नुहोस् स्कुल कलेज अहिले मिन भवन कलेज भन्ने कसको, कुन राणाले बनाइदियो? मिन शमशेरले होइन?
मेन शमशेर
होइन। बबर महलको त्यो त राष्ट्रमैको कार्यालय थियो, त्यो पनि राणाको हो। त्यो सडक विभागको त्यत्रो चाहिँ दरबार, त्यो पनि राणाले बनाइदिएका हो। कमसेकम तिमीहरूले उपभोग गर्न पायौ, राणाले बनाइदिएको थियो र। तर तिमीले त के गर्यौ त? 26-26 खरब चाहिँ 10 जनताको चाहिँ राष्ट्रको नाममा चाहिँ त्यो विदेशी ऋण थुपारेर हरेक जनताको चाहिँ टाउकोमा जन्मिने बित्तिकै 1 लाख चाहिँ तपाईँको चाहिँ करिब करिब ऋण थुपारेर गर्यौ चाहिँ के त? आफ्नो ढुकुटी भर्ने, 1.5 लाखको जुत्ता लाउने, 45 लाखको चस्मा लाउने, त्यही हो। करोड करोडको चाहिँ तपाईँको चाहिँ घडी लाउने, त्यही हो त। त्यस कारणले गर्दा आज त त्यही प्रश्न आइरहेको छ जनताबाट। हेर्नुहोस् जनयुद्ध गरेर हाँकेकाहरूको भनिरहेछ, उनकै छोरीको गुसीको ब्यागको कुरा आएछ, लुई भेटनको जुत्ताको कुरा आएको छ। अनि खै राणाले त्यस्तो लागेको सुन्यौँ न हामीले कहिले पनि। राजाले पनि यस्तो चाहिँ ब्रान्डका चाहिँ चिजहरू लागेको हामीले सुनेनौँ। त्यस कारणले गर्दा यो सबै चाहिँ बिगारेको यी नेताहरूले हो। त्यो आम जनताहरूले राम्ररी बुझेका छन्। होइन भने एउटा नेता, एउटा चाहिँ तपाईँको चाहिँ मेयर, एउटा मन्त्री हेर्नुहोस्, बेलुन चाहिँ तपाईँको चाहिँ पड्केर आगलागी भएर घाइते हुन्छ, तल कमेन्ट हेर्नुहोस् त कस्तो आउँछ। कमसेकम जनताको लागि उहाँहरूले काम गरेको भए, त्यो अनुभव जनताले गरेको भए त्यहाँ कति राम्रा कमेन्ट आउँथ्यो होला। तर जनताले त्यहाँ कस्ता कमेन्ट गरेका छन् हेर्नुहोस् त, त्यो हेरिसाध्यै छैन कमेन्ट। किन त्यस्तो फ्रस्ट्रेसन भयो होला हेर्नुहोस्। हामीले त एउटा मानवताको नाताले कमसेकम शीघ्र स्वास्थ्य लाभको कामना भन्नुपर्छ, मान्छे हो होइन। तर जनताले हेर्नुहोस् त कसरी मूल्याङ्कन गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सबै कुरा चाहिँ नेताहरू फेलर भएको कारणले गर्दा अब उहाँहरूलाई जनताले पटक पटक ग्रेस मार्क दिएर चाहिँ तपाईँको चाहिँ सत्तामा पुर्यायो क्या। तर अब उहाँहरूलाई ग्रेस मार्क दिएर पनि सत्तामा लग्यो भने चाहिँ यो देश झन्झन डुब्दै जाने हो, यो देशले झन्झन दुःख पाउने हो, यो जनताले झन्झन देश छोड्दै जानुपर्ने स्थिति हुने हो। त्यस कारणले गर्दाखेरि अब यिनै नेतृत्वबाट उहाँहरूले जति हुङ्कार गरे पनि, टुडीखेलबाट कराए पनि, बालुवाटारबाट लेखे पनि, जहाँबाट चाहिँ तपाईँको उहाँहरूले चाहिँ आफ्नो सन्देश प्रवाह गर्न खोजे पनि अब जनताले पत्याउनेवाला छैन। त्यस कारणले गर्दा हिजो राजाको सन्देश आइसके पछाडि आज आम जनताले त्यहाँ गरेको कमेन्ट हेर्नु, जनताले कसलाई रुचाएको छ हेर्नुहोस्। जनताले राजा आऊ देश बचाऊ भनेको छ कि होइन नेता नै चाहिन्छ, नेताले नै बचाउने हो भनेको छ त, त्यहाँ प्रश्न देखाएको छ त। त्यस कारणले गर्दा अब जनता र राजा मिलेर यो देश निर्माण गर्नुपर्ने छ। जनताले एकपटक त्यो तपाईँको चाहिँ सचेत भएर सोच्नुपर्ने बेला आयो र एकपटक राजा आफैले आह्वान गरेको कारणले गर्दा यी नेताहरूले आह्वान गर्दा खेद्दाखेरि पटक पटक जनताले साथ दिए होइन।
जस्तो
यी नेताहरूले आह्वान गर्दाखेरि 36 सालमा साथ दिएको होइन, 46 सालमा साथ दिएको होइन। यिनै नेताले आह्वान गर्दाखेरि 52 देखि 62 सालमा 17,000 जना मर्न तयार भएको होइन।
62 63
अनि अहिले यिनै नेताले आह्वान गर्दाखेरि 62 63मा त्यत्रो आन्दोलन भएको होइन, जनआन्दोलन 2। अब एकचोटि राजाले आह्वान गर्दाखेरि जनआन्दोलन 3 गर्न तयार हुने कि नहुने जनता? त्यही यो अब जनताको हातमा छ कि आफ्नो भाग्य र भविष्य कतातिर लाने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा, मैले अस्ति पनि यो कुरा गरेको छु, संयोगले आज चाहिँ तपाईँको चाहिँ पूर्व पत्रकार अब चाहिँ अहिले अमेरिकातिर हुनुहुन्छ प्रेम बानियाले त्यही लयमा एउटा स्ट्याटस लेख्नु भएको छ कि एमाले र काङ्ग्रेसबाट धोका खाएको राजा र यिनै एमाले काङ्ग्रेसबाट धोका खाएको रविको घाँटी जोडियो भने यो व्यवस्था फू गर्दा ढल्छ। प्रधानमन्त्रीज्यूले त अस्ति तोप हाने पनि ढल्दैन भन्नुभएछ, यो फू गरे पनि ढल्छ यो व्यवस्था। त्यस कारणले गर्दा अब सोच्ने बेला आयो। अब युवा पुस्ताले पनि एकपटकलाई चाहिँ तपाईँको चाहिँ राज संस्था चाहिँ एउटा अभिभावकको हिसाबले चाहिँ स्वीकार गर्नुपर्ने अवस्था आयो र अपनाउनु पर्ने व्यवस्था आयो।
जस्तो राजाले जनताको साथ खोजेपछि दुर्गा प्रसाई आज एक कार्यक्रममा भन्दैछन्, राजाको हात समातेर नारायण हिटीमा लिएर जान्छु, रोकेर सक्छौ भने रोकेर देखाऊ भनेर उनले खुल्लम खुल्ला घोषणा।
तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा, राजाले हिम्मत गर्न पर्यो, हिम्मत चाहिँ गर्नु पर्यो है। राजाले हिम्मत गर्न पर्यो, सायद जुराएर सिधै बसन्तपुरको दरबारमा जाने पहिला, त्यहाँबाट भक्तपुरका जनतालाई साथमा लिएर पाटन दरबार स्क्वायरमा जाने, त्यहाँबाट पाटनको जनतालाई समेत थपेर फेरि काठमाडौँको बसन्तपुर दरबारमा आउने, काठमाडौँको जनता पनि थप्ने, अनि उनले जनतालाई पछि पछि आफू अघि लाएर अब बालेन शाहले अहिले त किङ्स वेको चाहिँ बाटो पनि मार्बल हालेर क्लियर बनाएर राखेका छन्। दरबार मार्ग हुँदै हुँदै नानीभित्र छिर्यो भने कसको बाउको ताकत छ र ल भन्नुहोस् त, हेर्नुहोस्। तर त्यो हिम्मत राजाले गर्नु पर्यो। काठमाडौँ, ललितपुर र भक्तपुरका जनताले होस्टेमा होइन हैसे ल हामी काठ थाप्छौँ भनेर चाहिँ तपाईँको चाहिँ उनी पहिला भक्तपुर जाने, नारायणमान बिजुक्षलाई चाहिँ लिएर हेर्नुहोस् ठ्याक्कै अगाडि राखेर ल तपाईँ हो प्रधानमन्त्री अब भनेर उनले चाहिँ तपाईँको चाहिँ अघि लागेर चाहिँ पाटन हुँदै बसन्तपुर दरबार स्क्वायर हुँदै चाहिँ किङ्स वे हुँदै छिर्यो भने कसले चाहिँ रोक्न सक्छ? सक्दैन कसैले पनि रोक्न त्यति बेला। हेर्नुहोस् त्यो छुट्टै चाहिँ तपाईँको चाहिँ माहौल हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति किन आयो र किन नेताहरू चाहिँ तपाईँको यसरी चाहिँ स्खलित भइरहेछन्, नेताहरू किन चाहिँ तपाईँको यस्तो आलोचना भइरहेछ, उहाँहरू किन सच्चिन चाहनुहुन्न, किन सच्चिनु भएन र अब सच्चिने ठाउँ छ कि छैन भन्दा पनि अब छैन क्या ठाउँ। हेर्नुहोस् त्यस पछाडि राजाले अति भयो, इनफ is enough भनेर यो भिडियो सन्देश आएको। त्यसमा त दुर्गा प्रसाईले जुन ढङ्गले, हुन त उनले नै सुरुवात गरे हो, करिब करिब 1.5 वर्ष अगाडि झापामा राजपरिवारको पुरै सदस्य लगेर मञ्चमा राखेर 25 लाखको पानसमा, हेर्नुहोस्, तामाको पानसमा बत्ती बाल्न लगाएर परेवा उडाएर चाहिँ पूर्वबाट उहाँले शङ्खघोष गर्नुभएको छ कि म मेरो सम्पत्ति सकियोस्, नेपालमा हिन्दू अधिराज्य स्थापित गरेरै छाड्छु र उनले आमाको चाहिँ तपाईँको कसम खानु भएको छ। हेर्नुहोस्, र उहाँले चाहिँ तपाईँको चाहिँ हरेक मठ मन्दिरमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यही भनेर भाकल गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले जुन ढङ्गले मेची झापाबाट यो आन्दोलनको शङ्खघोष गरेर मधेस हुँदै कर्णालीको जुम्लामा पनि त्यो किसिमको क्रेज देखाइदिनु भयो क्या। हेर्नुहोस्, राजा जाँदाखेरि जुन क्रेज थियो, दुर्गा प्रसाई जाँदा त्यही क्रेज थियो जुम्लामा। तर यी नेताहरू जाउन् त पैसा तिर्दा पनि भाषण सुन्ने मान्छे आउँदैन। लौ न भत्ता दिन्छु, मासु भातको नि व्यवस्था गर्छु, गाडीको नि व्यवस्था गर्छौँ भन्दा पनि जनता आइदिँदैनन्। त्यस कारणले गर्दा यो ठ्याक्कै उल्टेको छ। र नेपालको फेरि के इतिहास पनि के छ भन्दा 36 देखि 46 10 वर्ष, 46देखि 62 63 त्यस्तै चाहिँ 16 17 15 16 वर्ष। अब अहिले पनि ठ्याक्क नेपालको त्यो चाहिँ परिस्थितिले पनि आन्दोलन माग गरेको छ। हेर्नुहोस्, 15 18 वर्ष 10-12 वर्षको बिचमा चाहिँ एउटा आन्दोलनको चाहिँ माग गर्छ। त्यस कारणले गर्दाखेरि यो उपयुक्त समय छ। त्यस कारणले राजाले अब चाहिँ हिम्मत गर्नुपर्छ। उनले ल म सडकमा आएँ, जनताको निमित्त म चाहिँ तपाईँको चाहिँ एकचोटि निस्केँ भनेर चाहिँ हिम्मत गरे भने यो देशमा राज संस्था एक फर्किन्छ, दुई फर्किन्छ, तिन फर्किन्छ, फर्किन्छ। त्यति बेला चाहिँ बरु यिनीहरूले चाहिँ अहिलेदेखि नै बरु सोच विचार गरेर झिटीकुन्डा कसेर बस्यो भने कमसेकम बङ्गलादेश श्रीलङ्कातिर जस्तो पैसा ओह्र्याउँदै वरर ओह्र्याउँदै भाग्नुपर्ने स्थिति हुँदैन। त्यति बेला फेरि बङ्गलादेशमा त सेनाले हेलिकप्टर ठिक पार्थ्यो, नेपाली सेनासँग अब चाहिँ ठिक पार्ने हेलिकप्टर पनि छ कि छैन, दुई चारवटा हेलिकप्टर छ, उहाँ चाहिँ त्यही आफ्नै सङ्गठनलाई चाहिन्छ। त्यति बेला चाहिँ त्यो पनि नभेटेला। हेर्नुहोस्, त्यति मात्र होइन, प्राइभेट सेक्टरका जो अहिले उहाँहरूले चाहिँ पोसिरहनु भएको छ तिनीहरूले पनि नदिने परिस्थिति हुनसक्छ। त्यसले गर्दा अहिले बुद्धि पुर्यायो भने राम्रो हुन्छ। किन भन्दा उहाँले ठुलो धोका दिनुभएको छ कि राज संस्थालाई। मैले किन भनिरहेको छु भन्दा 5 बुँदे सहमति गरे होइन त्यति बेला, त्यसै राजाले राजगद्दी छोडेको हो त्यति बेला। 240 वर्ष इतिहास कसैले भन्दैमा चाहिँ तपाईँको चाहिँ छोड्छ र? अनि त्यो घरको माया, जसले यो घर बनाए उसको चाहिँ त्यो घरको माया घरबेटीलाई बढी हुन्छ कि चाहिँ भाडामा बस्नेलाई बढी माया हुन्छ? हेर्नुहोस्, त्यस कारणले गर्दा त्यति बेला जो 5 बुँदे सहमति गरियो, त्यो 5 बुँदे सहमति गर्दा पनि त्यहाँ प्रष्ट चाहिँ तपाईँको संवैधानिक राजतन्त्रको कुरा छ, सेरेमोनियल क्विङको सांस्कृतिक राजाको कुराहरू, बेबिङका कुराहरू त्यति बेला आएका हुन् चर्चामा। त्योभन्दा अगाडि हामीलाई चर्चामा नै थिएन, हामीलाई थाहा पनि थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू सच्चिनु भयो भने त्यो कतै छ नि, त्यो कुरा छैन र होइन। राजाले त प्रष्ट भन्नुभएको छ एउटा अन्तर्वार्तामा, त्यो सहमति पटक पटक चाहिँ शब्द शब्दमा चाहिँ तपाईँको छलफल गरेर आदान प्रदान भएको छ। धेरै बुँदाहरू पनि छैन, केही बुँदामा सहमति भएको छ। पछि चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गरेर यिनीहरूले चाहिँ राज संस्थालाई चाहिँ धोका दियो। त्यस कारण त धोका भन्ने कुरा नि एकपटक चाहिँ तपाईँको चाहिँ धोका दिएर चाहिँ ऊ सक्सेस हुन सक्छ, तर जब धोका दिएको कुरा जनताले थाहा पाउँछन् त्यतिखेर पाप धुरीबाट कराउँछ। अब यिनीहरूको पाप धुरीबाट कराउँदैछ। अब उफ्रिनु त उफ्रिरहेछन्, कमिलाको पखेटा पलाए जस्तो होइन, निम्निलाको बत्ती जस्तो धिप्प गर्छन्, निम्निला भएपछि बत्ती अहिले पनि धिप धिप त भइरहेछ, तर यो निम्नको लागि धिप हो। त्यसले गर्दा राजाले भने जस्तो व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। त्यस कारणले गर्दा अब यो व्यवस्थै चाहिँ तपाईँको फालेर नेपाली जनताको चाहिँ अवस्था परिवर्तन गर्नु छ। त्यसको निमित्त सम्पूर्ण नेपाली जनताहरू एकजुट।